सधैँ झैँ आज पनि यो मनको कथामा तपाईहरुमाझ मनको कथा सेयर गर्नलाई हाम्रो सुमित्राजी उपस्थित भइसक्नु भएको छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। नमस्कार सुमित्राजी।
नमस्ते।
अनि आज सधैँ झैँ फेरि एउटा मनको नयाँ कथा लिएर उपस्थित हुनुभएको छ। कस्तो विषयमा लिएर उपस्थित हुनुभएको छ तपाईँ?
यो चाहिँ मेरो ससुरो बुवा अनि मम्मी, मेरो एउटा गाउँको दिदी अनि म सासु मम्मीको मम्मीको भोगेको कथाहरू।
ए, भनेपछि के सम्बन्धी कुनै भूतको नामहरू छ कि भनौँ छैन त्यो जस्तै मानिलिउँ?
त्यो चाहिँ अब त्यो भूतले नै तर्सायो भन्नुभएको थियो, त्यो पारी त्यो बच्चावाला।
ए, बच्चावाला।
हजुर।
हुन्छ, सुरु गर्नुहोस्।
यो कथा चाहिँ मेरो ससुरो बुवाको हो। मेरो ससुरो बुवा चाहिँ काठमाडौँ बस्नुहुँदो रहेछ। अनि एक दिन चाहिँ मेरो ससुरो बुवा घर आउँछु भनेर भन्नुभएछ। अनि त्यति बेला त फोनहरूको जमाना थिएन, चिठीको जमाना थियो। अनि चिठी लेखेर घर आउँछु भनेर पठाउनु भएछ ससुरो बुवाले चाहिँ। घर आउँछु भनेर पठाइसकेपछि चाहिँ अनि मम्मी अनि मम्मीको सासूले पनि अब आउने रहेछ भनेर मक्क परेर बस्नुभएछ। त्यति बेला त गाडीहरू चल्दैन थियो, गाडीहरू चल्दैन थियो। अनि त्यहाँपछि गाडी नचलेपछि बुवा चाहिँ हिँड्दै हिँड्दै आउनुभएछ। त्यस्तै 3-4 दिनै लागेछ घर आइपुग्नलाई चाहिँ, त्यति दिन लागेछ। अनि जुन लास्ट घर आउने दिन हुन्छ त्यो दिनमा चाहिँ ससुरो बुवाले फेरि त्यो दिन चाहिँ आइपुग्नुहुन्छ भनेर चाहिँ मम्मीहरूले थाहा पाउनु भएछ। मम्मीहरूले थाहा पाएपछि चाहिँ बेलुका अब दिउँसो कामहरू गरेर अनि बेलुका अब बुवालाई नै पुग्ने गरी खानाहरू पकाएर बस्नुभएको रहेछ। अनि त्यति बेला त अब बत्तीहरू पनि खासै नहुने, बत्तीहरू नभएपछि चाहिँ अनि अँध्यारो भइहाल्ने नि त छिट्टै। अनि मेरो घर चाहिँ कस्तो तल खेतको बिचमा छ, खेतको बिचमा अब दुईटा मात्रै घर छ क्या, एउटा चाहिँ मम्मीको घर अनि एउटा चाहिँ सासु मम्मीको सासूको घर छ। अनि त्यो भएपछि उतापट्टि चाहिँ ठुलो भिर छ अनि खोला पनि छ। अनि बुवा आउने चाहिँ त्यतैबाट हो। अनि मम्मीहरूले चाहिँ त्यस्तै 8 बजेतिर हेरिरहनु भएछ। त्यतातिर हेरिरहनु हुँदाखेरि अब बुवा आउनुहुन्छ भनेर मम्मीले हेरिरहनु भएको रहेछ। मम्मी अनि मम्मीको आमाले नि हेरिरहनु भएको रहेछ। अनि त्यहाँपछि 9 बजेसँग नि आउनु नै भएनछ, आउनु नै भएनछ। अनि अब जो सब हिँडेर आउनु पर्दा त एकदम धेरै टाइम लाग्ने थियो नि त, टाइम लाग्ने भएर चाहिँ अनि बुवाले त्यति बेला बुवासँग फोनहरू त केही थिएन, फोनहरू नभएपछि अनि मम्मीहरूले हेरिरहनु भएछ। अनि अलि तल चाहिँ घर रहेछ, बाँसघारीको छेउनेरि अलि तल एउटा घर रहेछ। अनि घर भएपछि त्यहाँ चाहिँ फोन रहेछ। त्यो चाहिँ अलि बुढापाका ठुलो मान्छे हुन्छ नि, अब त्यो जिम्मल जस्तै उहाँको घर रहेछ। अनि उहाँ तल मम्मी र अनि मम्मीको सासू जानुभएछ तल। तल गएपछि अनि त्यहाँपछि तल जान लाग्दाखेरि अङ्कल हुनुहुँदो रहेछ। अनि अङ्कललाई उठ कान्छा, उठेर जाउँ तल, दाइ आउँदैछ भनेको क्यारे, अब यति बेलासँग आइपुगेन, बत्तीहरू छैन, लिन जानुपर्छ, उठ भनेर भन्नुभएछ मम्मीले। अनि मम्मीले भनेपछि अनि आमा चाहिँ ल भनेर हिँड्नु भएछ। आमा हिँड्नु भएपछि अनि अङ्कलले चाहिँ अब यति बेलासँग नआएको मान्छे आज आइपुग्नुहुन्न होला, दाइ उतै बास बस्नुभयो होला, अब भोलि आउनुहुन्छ भनेर भन्नुभएछ। अनि आमाले र मम्मीले चाहिँ होइन आउँछु भनेको छ, आज त आइपुग्नु पर्ने हो भनेर भन्नुभएछ। अनि भनेपछि अनि त्यो तल्लो घरमा जानुभएछ, खेतको गरै गरेर जानुभएछ। अनि गएपछि यतापट्टि पनि हाम्रो घरभन्दा यतापट्टि पनि एउटा बाँसघारी छ, त्यहाँनिर चाहिँ त्यो सानो सानो डल्ले त्यो भर्खर बच्चा बितेर अनि तर्साउने भन्ने हुन्छ नि, त्यस्तो भूत हुन्थ्यो रे, सासु मम्मीको मम्मीले भन्नुभएको थियो रे, हुन्थ्यो रे त्यस्तो भूत। अनि त्यहाँपछि हजुरआमाले देख्नु नि भएको थियो रे त्यस्तो भूत। अलि त्यति बेला चाहिँ 11 त्यस्तो बजिसकेको थियो अरे। अनि त्यो खेतको गरामा त्यो सानो बच्चा त्यो ढाका टोपी लगाएर चौबन्दीहरू त्यो दौरा सुरुवालवाला लगाएर अनि त्यहाँपछि त्यो बच्चा खुइ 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 हिँडिरहेको रे है, हिँडिरहेको रे। अनि हिँडिरहेको थियो अरे त्यो बच्चा। हिँडिरहेपछि अनि आमाले चाहिँ होइन होला यो भ्रम जस्तै सोच्नुभयो अरे। अनि आमाहरू तल जानुभयो अरे। तल गएर अनि तल्लो घरको मान्छेलाई उठाएपछि छोरा आउँछु भनेको थियो आएन भनेर भन्नुभयो। अनि त्यहाँपछि आउँदै हुनुहुन्छ कि यहीँ बस्नु न भनेर भन्नुभएछ। यहीँ बस्नु न भनेपछि अनि मम्मीहरू त्यहीँ बस्दा बस्दै 11:30 12 बजिसकेको रहेछ। त्यति बजिसकेपछि अनि उता पारिबाट एउटा केही त्यो राँको बालेर आएको जस्तो लाग्यो अरे। आएको जस्तो लागेपछि ल आएछ भनेर अब चाहिँ ढुक्क हुनुभयो अरे। ढुक्क भएपछि अनि पारि खोला थियो होइन, खोलाबाट अनि यता आउँदै आउनुहुन्न अरे, आउँदै आउनुहुन्न अरे, उतै मात्रै त्यो राँको बलेको देखिरहेको अरे, देखिरहेको छ अरे। अनि एकछिनपछि ल आइपुग्यो होला भनेर अब हेर्न जाँदाखेरि चाहिँ त्यो राँको चाहिँ एकदम डाँडामा पुगिसकेछ अरे क्या, डाँडामा पुगिसकेछ अरे। अनि मम्मीहरू त तल घरमा हुनुहुन्थ्यो, तल घरमा भएपछि मम्मीहरूलाई त डर लाग्यो नि त। डर लागिसकेपछि त्यो मान्छे एकैताली माथि पुग्यो अरे। माथि पुगेपछि अब बुवा त आउनु भएन, बुवा आउनुभयो भने चाहिँ त्यही गोरेटो बाटो आउनुहुन्थ्यो अरे यता। अनि त्यो चाहिँ एकैताली माथि पुगेछ अरे। माथि पुगिसकेपछि चाहिँ मम्मीहरू तलबाट अब घर कसरी जाने भनेर एकदम धेरै डराएर बस्नुभयो अरे। अनि डराएर बसिसकेपछि चाहिँ तल्लो घरको त्यो आमाले म हेरिदिन्छु यहाँबाट, तिमीहरू जाऊ भनेर भन्नुभयो अरे। त्यति बेला बत्तीहरू त केही नै थिएन, केही नै नलिकन जानुभएको थियो नि त। बत्तीहरू केही नलिकन जाँदाखेरि चाहिँ अनि आमाले हेरिदिन्छु भनेर भन्नुभएछ अरे। आमाले हेरिदिनु भएछ अरे। अनि मम्मीहरूको त अब सातो गयो नि त, त्यो भूत हो भने मम्मीहरूले थाहा पाउनुभयो। मम्मीहरूले थाहा पाउनु भएपछि अनि मम्मीहरूलाई आमाले हेरिदिनु भयो। आमाले माथिसँग पुग्दासम्म हेरिदिनु भएछ। अनि हेर्नु भएछ। अनि हेर्नु भएपछि चाहिँ मम्मीहरू दौडिँदै दौडिँदै आउनु भएछ। त्यति बेला भर्खर नै धान रोपेको थियो होला सायद, धान भर्खर रोप्दाखेरि त खेतहरू चिप्लो हुन्छ नि त। चिप्लो हुँदाखेरि अनि मम्मीहरू दौडिँदै दौडिँदै जाँदाखेरि अब खेतमा लड्दै पड्दै जानुभएछ। घर चाहिँ जसरी पनि पुग्नु भएछ। अब डर भइराख्यो नि त। डर भइराखेपछि चाहिँ अनि अङ्कललाई उठाउनु भएछ। अनि अङ्कललाई उठ त कान्छा, दाइ आएको होइन रहेछ, यति बेलासँग आइपुगेन, अहिले त भूत रहेछ। अनि अङ्कलले यस भन्नुभयो रहेछ, मैले अघि नै भनेको थिएँ नि त तपाईँहरूलाई, दाइ आज आइपुग्नुहुन्न, दाइ आज नआएपछि अब त्यता चाहिँ अब खेतको बिचमा एक्लै घर छ, यतापट्टि नि बाँसघारी छ, उतापट्टि खोला छ, अनि खोला पारी मान्छे मरेको, मान्छे पहिला पहिला त अब गाड्ने त्यस्तो भनेर भने अलिक तल चाहिँ अनि त्यति बेला अनि त्यत्तिकै त्यो दिन त्यत्तिकै भइहाल्यो, बुवा आउनु भएन त्यो दिन। त्यो दिन बुवा नआउनु भएपछि त्यो दिन त सुत्नुभयो, बुवा आउनु भएन। अनि भोलिपल्ट पनि बिहानैदेखि बाटो हेरेर बस्नुभयो, दिउँसै पनि क्या, बिहानैदेखि नि अलि तल एउटा जङ्गल थियो है, त्यो जङ्गलमा चाहिँ मान्छे मरेर अनि गाडेको भन्ने ठाउँ थियो क्या। अनि त्यहाँनिर एउटा यत्रो ठुलो ढुङ्गा छ, कति धेरै ठुलो ढुङ्गा छ। अनि त्यहाँनिर बाख्राहरू अब बिहान खानासाना खाएर बाख्रा चराउन जाँदाखेरि चाहिँ मम्मीलाई बुवाले बोलाएको हो कि जस्तो लाग्यो अरे। अनि बुवा आएको हो कि जस्तो मम्मीलाई फिल भयो अरे। अनि माथि गएर हेर्दाखेरि त छैन भनेको, त्यो मान्छे गाडेको ठाउँमा चाहिँ लुगाहरू त्यस्तै सेतो लुगा लगाएर अनि ठङ्ग्रङ्ग उभिएको जस्तो मम्मीले देख्नुभएछ। मम्मीले देखेपछि ए डर लागेर अनि बाख्रा धपाएर अलि खोला वारी आउनुभयो, खोला तरेर वारी आउनुभयो। वारी आएपछि अनि फेरि उता पारी फर्केर हेर्नुभयो नि, होइन भ्रम हो कि भनेर उता पारी फर्केर हेर्नुभयो, त्यो मान्छे अझै त्यहीँ छ अरे क्या। ल त्यसको टाउको साउको देखिएको छैन, लुगा मात्रै देखिरहेको छ, त्यो मान्छे त्यहीँनिर छ। त्यहीँनिर भएपछि चाहिँ अनि ए ल यो पनि मलाई छलेकै रहेछ भनेर मम्मी घर आउनुभयो अरे। घरबाट चाहिँ नजिकै छ त्यो जङ्गल, देखिन्छ जस मान्छे त्यहाँनिर गाडेको हो भनेर देखिन्छ क्या त्यहाँनिर। अनि देखिँदाखेरि चाहिँ अनि फेरि मम्मीले आमालाई आएर भन्नुभएछ, यस्तो यस्तो भएको थियो त्यहाँ, म बाख्रा चराउँदै गर्दाखेरि छोरा आएको हो कि जस्तो लागेको थियो, छोरा आएको हो कि जस्तो लागेर अनि म माथि गएर बाटोमा, माथि बाटोमा गएर हेर्दाखेरि अनि होइन रहेछ, यसरी भूत पो रहेछ, मैले त्यसरी देखेको रहेछु भनेर भन्नुभयो आमाले। मम्मीले त्यसरी भनेपछि अनि आमाले होला होला त्यहाँनिर पहिला मान्छे गाडेको थियो, एकजना दिदी बित्नु भएको थियो अरे, त्यो दिदीलाई खै त्यस्तै क्यान्सर कि के भएर बित्नु भएको थियो अरे। बित्नु भएपछि अनि त्यहाँपछि त्यहाँ अब टाढा राति बित्नु भएको थियो अरे, उसको छोराहरू पनि कोही नै हुनुहुन्न थियो अरे। अनि त्यहाँपछि गाउँको मान्छेले चाहिँ त्यहाँ लगेर गाड्नु भएको थियो अरे त्यो दिदीलाई चाहिँ। अनि अब त्यो दिदीको अब त्यो किरियाहरू पनि कोही बसेन होला नि त, अनि त्यो दिदीको आत्मा बढ्यो। अनि त्यसरी छल त गरिरह्यो नि त मान्छेलाई, उसको आफन्त कोही नभए पनि। अनि त्यही भएर त्यस्तो भइसकेपछि त्यो दिन पनि खानाहरू खाएर अनि राति भइसक्यो। त्यो दिन चाहिँ अब जसरी नै अघिल्लो दिन नआइपुगेको बुवा त भोलिपल्ट त जसरी नै आउनुहुन्छ। अनि आउनु भएपछि अनि त्यो दिन चाहिँ बुवा साँच्चीकै आउनुभयो आउन चाहिँ। अनि मम्मी, मेरो बुवा चाहिँ धामी पनि हो, धामी हो। अनि त्यहाँपछि मम्मीले अनि यस्तो यस्तो भयो भनेर भन्दाखेरि मम्मी बिरामी हुनुभएछ। मम्मी एकदम धेरै बिरामी हुनुभएछ। बिरामी भएपछि बोल्नै नसक्ने, बोलिनै नआउने त्यस्तो बिरामी हुनुभएछ। बिरामी भएपछि बुवाले फुक्नुभयो। अनि बुवाले नसकेर अरू धामीहरूलाई लगाउँदा चाहिँ अनि त्यो अब हलुको छाया रहेछ, भूतले भेट्यो त्यसो भनेर भन्नुभएको थियो। अनि अघिल्लो दिनको नि अब भोलिपल्टकोले नि दुइटाले भेट्यो नि त एकैताली। यतापट्टिको त्यो भुन्टे भुन्टेवाला, यतापट्टिको त्यो सानो त्यो बच्चावाला चाहिँ अनि त्यतापट्टि चाहिँ सानो त्यो गाडेको भनेर भन्नुभएको थियो क्या। अनि बुवाले पछि मम्मीहरूलाई त त्यो थाहा थिएन, अनि मम्मीहरूले देख्नुभएछ। अनि बुवाले चाहिँ भन्नुभयो, अनि बुवाले भन्नुभयो अरे त्यता पनि एउटा बच्चा गाडेको थियो त्यो बाँसघारीमा, अनि त्यही भएर त्यो बाँस लगाएको भनेर भन्नुभएको रहेछ। अनि त्यसरी भनेपछि अनि मम्मीलाई 2-3 दिनसँग गाह्रो भयो। बुवा आइपुग्नु भयो। बुबा आइपुगेर नि फुकेर ओरेर बिसो नभएपछि अलि ठुलो धामी नै लगाउनु भयो। धामी लगाएपछि चाहिँ अनि मम्मीलाई अलिक कम भयो। अनि कम भएपछि चाहिँ सब ठिकै चलिरहेको थियो, पछि ठिकै चलिरहेको थियो। फेरि आमालाई चाहिँ त्यहाँ जानलाई एकदम धेरै डर लाग्ने क्या, त्यो बाँसघारीमा जानलाई चाहिँ। अनि आमाको छाया नि हलुको रहेछ। अनि आमालाई पनि त्यसै गरी भूतले भेटेछ। अनि आमा पनि जानुभएछ त्यहाँ। आमालाई चाहिँ डर लाग्थ्यो एकदम। अनि आमा जानुभएपछि आमाले चाहिँ सेतो मुर्कुटा जस्तो देख्नुभएछ। अनि आमाले चाहिँ बुवालाई आएर यस्तो यस्तो देखेँ भनेर भन्नुभएछ। त्यस्तो देखेँ भनेर भनेपछि चाहिँ अनि बुवाले पनि अनि आमालाई त त्यो अलिअलि हल्का छाया अरे भेटिहाल्ने। अनि भेटिसकेपछि अनि आमालाई फुकफाक गर्नुभएछ। अनि फेरि एक दिन चाहिँ एउटा दिदी हुनुहुन्छ गाउँको, त्यो दिदीको चाहिँ 4जना छोराछोरी थियो। अनि उसको चाहिँ दुईवटा छोरी दुईवटा छोरा थियो। अनि एउटा जेठो छोरा चाहिँ एकदम धेरै छुकछुके, चकचक गर्ने, चकचक गरे गरे गर्ने, भनेको केही नमान्ने त्यस्तो थियो। अनि त्यसो भएपछि अनि दसैँतिरकै बेला होला, दसैँतिरकै बेला अनि चङ्गाहरू उडाउन चाहिँ हामी त्यो पारी डाँडामा जान्थ्यौँ। पारी डाँडामा जाँदाखेरि चाहिँ त्यो बेबी पनि गयो। बेबी गएपछि अनि चङ्गा उडाउँदा उडाउँदै उडाउँदा उडाउँदै अब बच्चाहरूले ढकालेर चङ्गा चाहिँ तल त्यो भिरमा खसेछ। त्यो बच्चा एकदम धेरै चकचके चकचके भएर अनि जाँदाखेरि ल चङ्गा झरेछ तल, अड्क्यो भनेर निकाल्न गएछ। निकाल्न गइसकेपछि झरेछ क्या, तल झरेछ, चङ्गासँगै तल झरेछ। झरेपछि अनि हतार हतार अलि आर्थिक अवस्था कमजोर पनि थियो त्यो दिदीहरूको। त्यो अनि झरिसकेपछि अनि मम्मीहरूलाई बोलाएर, उता भाइहरूले मम्मीहरूलाई बोलाएर अनि यस्तो यस्तो भएर झऱ्यो, चङ्गा उडाइरहेको थियो, कुन चाहिँले ढक्का दिएछ अनि चङ्गा तल टिप्न जाँदाखेरि चाहिँ लड्यो भनेर भन्नुभएछ। अनि त्यसरी लडेपछि अनि लिन जानुभएछ, मम्मी रुँदै रुँदै लिन जानुभएछ। उहाँको बुढा पनि अगाडि नै बितिसक्नु भएको रहेछ। अनि त्यहाँपछि लिन जानुभएछ उहाँ। अनि एम्बुलेन्सहरू बोलाएर, अनि त्यति बेला त एम्बुलेन्स नि खासै नआउने, अनि मान्छेहरूले बोकेर अनि त्यहाँपछि हस्पिटल लिएर जानुभएछ। अब हस्पिटलमा पनि पैसा नभइकन त कसैले उपचार गरिदिँदैन नि त। पैसा नभएकै कारणले 1-2 दिनसम्म राख्नुभएछ। अब 1-2 दिनसँग चाहिँ खर्च गर्ने पैसा भयो, सबैले हेल्प पनि गरे। त्यहाँपछि पनि अब बिसो नभएपछि अब त्यहीँ हस्पिटलमा राख्नुपर्ने भयो। त्यहीँ हस्पिटलमा राख्नुपर्ने भएपछि चाहिँ अब पैसाले त पुगेन। अनि दिदीले सबैसँग रुँदै कराउँदै पैसा मागेर 2-3 दिनसँग त चलाउनु भएको थियो। त्यहाँपछि पैसा नपुगेपछि चाहिँ अनि 1-2 दिनसँग चाहिँ अलिअलि थोरै पैसाले नै चलाउनु भयो। त्यहाँपछि अब हुँदै हुँदैन भनेपछि चाहिँ त्यो भाइलाई घर लिएर आउनुभयो है। पैसा नपुगेपछि त कसैले पनि उपचार गरिदिँदैन नि त। अनि घर लिएर आउनुभयो। घर लिएर आएपछि अब त्यस्तै गाह्रो भइरह्यो। दबाई हुन्जेल त खायो, दबाई सकिसकेपछि त अब झन् गाह्रो भयो नि त त्यो बेबीलाई। झन् गाह्रो भएपछि चाहिँ अब बाँच्नै नहुने अवस्थामा पुगिसकेपछि चाहिँ अब लडेर घाउहरू धेरै भएको थियो नि त। अब घाउमा लाउने मलमहरू सकिसकेपछि, दबाईहरू खाने दबाईहरू सकिसकेपछि त अब घाउहरू पनि बिग्रिँदै गयो। अब भित्र हात खुट्टा भाँचेको थियो होला, हात खुट्टा पनि अब नजोटिने भयो, थोरै पैसाले त पुगेन पक्कै पनि। अनि त्यस्तो भएपछि चाहिँ त्यही 7-8 दिनपछि त्यो भाइको मृत्यु भयो। मृत्यु भएपछि चाहिँ अब बालाखाइ बच्चा, वर्तमानहरू नगरेको बच्चाको त धेरै जुठो पनि बार्दैन। अनि बारे पनि त्यो काजक्रिया गरिसकेपछि अब गाउँतिर पनि उसँग खेल्ने बच्चाहरूलाई पनि शान्ति भयो। अनि त्यहाँपछि अब गाउँघरमा तर्साउँदै हिँड्थ्यो नि त, ऊ जता जता जान्छ त्यता त्यता तर्साउँदै हिँड्थ्यो। अनि अब त्यो काजक्रिया राम्रोसँग गरिसकेपछि चाहिँ त्यस्तो तर्साउन ओर्न छोड्यो। गाउँमा नि एकदम धेरै शान्ति भयो। अब उसको मम्मीलाई पीडा त भइ नै हाल्छ आफ्नो छोरा त्यस्तो भएपछि। अनि काजक्रिया राम्रोसँग गरेपछि चाहिँ गाउँमा एकदम शान्ति हुन थाल्यो। शान्ति हुन थालेपछि चाहिँ पछि चाहिँ मैले बिहे गरिसकेपछि चाहिँ मेरो ससुरो बुवाले यो मलाई सुनाउनु भएको थियो। अनि मैले पनि यो कथा हजुरमाझ राख्न पाउँदा म एकदम धेरै आभारी छु। आजलाई यति नै भन्न चाहेँ।
ए भनेपछि तपाईँको सासु आमाले चाहिँ पछि गएपछि चाहिँ त्यो सेतो भने चाहिँ के त्यो मुर्खुट्टा भन्ने भेट्नुभयो?
अँ, मुर्कुटा।
मुर्खुट्टा भनेपछि त्यो त्यसपछि सासुआमा बिमारी निकै दिन पर्नुभयो कि?
4-5 दिन नै पर्नुभयो, बोल्न नसक्ने नै हुनुभएको थियो अरे। मलाई चाहिँ बिहे गरेपछि सुनाउनु भएको थियो ससुर बुवाले।
ए भनेपछि तान्त्रिकहरू लाएर निको हुनुभयो।
हजुर।
भन्ने गर्छन् मुर्खुट्टाले चाहिँ जस्तै भनौँ न भेटेपछि चाहिँ एउटा छाया छेर्कामा भेटे पनि केही लाग्छ अरे त्यो भन्ने चलन छ हाम्रो गाउँतिर पनि भन्छन् त्यस्तो। अनि मुर्खुट्टा चाहिँ एकदम सेतो हुन्छ अरे भने भन्नु, अब तपाईँको सासुआमाले पनि त्यस्तै भेट्नुभयो। अनि मलाई एउटा तपाईँलाई सोध्न मन लागेको कुरा चाहिँ त्यो दिदीको चाहिँ भनौँ त्यो दिदीले चाहिँ दिदी एक्लै हुनुहुन्थ्यो, उहाँको श्रीमान हुनुहुन्न थियो?
हजुर। उहाँको श्रीमान चाहिँ त्यस्तै करिब 3-4 वर्ष अगाडि नै बितिसक्नु भएको रहेछ। अनि उहाँले चाहिँ 4वटा बच्चा चाहिँ एक्लै हुर्काइरहनु भएको रहेछ दुःखहरू गरेर।
ए भनेपछि उहाँ एक्लैले सङ्घर्ष गरेर चारवटा बच्चा हुर्काउनु भएको थियो।
हजुर।
बिचमा आएर उहाँ चाहिँ त्यो चङ्गा उडाउने क्रममा भन्नुभयो है, चङ्गा उडाउने क्रममा चाहिँ उहाँ भिरमा के चङ्गा टिप्न जाने चङ्गा खसेर?
हजुर, उहाँ घरभन्दा पारि चाहिँ अलि ठुलै भिर छ, त्यहाँनिर चाहिँ अब दसैँहरू लाग्दाखेरि चाहिँ सबैजना त्यहीँ गएर चङ्गाहरू उडाउने गर्नुहुन्थ्यो।
हजुर।
अनि त्यो बाबु पनि गएछ, ऊ चाहिँ एकदम धेरै छुकछुके थियो।
ए ए
अनि जाँदाखेरि चाहिँ अब सायद उसको त्यति नै लेखेको थियो होला बाँच्नलाई नै। अनि अब कसैले धक्का दिएको कि के भनेर अनि चङ्गा बिचमा अड्केछ। अड्किसकेपछि चाहिँ ऊ टिप्न जाँदा चाहिँ त्यहाँबाट तल खसेछ कि।
ए भन्नाले त्यो धक्का दियो भन्नाले उहाँ अरू साथीहरू पनि थियो चङ्गा उडाउन?
अँ, साथीहरू उसकै एजको साथीहरू रहेछ।
ए ए भन्नाले त्यो बाबुको चाहिँ कति जति एज थियो?
त्यही 7-8 वर्ष जति थियो होला सायद।
ए भनेपछि त सानै थियो भन्नाले वर्तमान त लगभग 12-13 वर्षमा गरिदिन्छ नि त।
अँ, सानै। हो।
भनेपछि वर्तमान भन्नाले उहाँ चाहिँ बाहुन छेत्री हुनुहुन्थ्यो, वर्तमान नगरेसम्म उहाँको काजक्रिया चाहिँ त्यो भन्नाले त्यो यस्तो हुन्छ गाउँतिर चाहिँ खरङ्ग गर्ने भन्छ क्या त्यो बच्चाको चाहिँ त्यस्तै भन्नाले।
हजुर। हजुर।
अनि पछि चाहिँ उहाँ कस्तो त्यो आवाजहरू दिएर रुँदै कराउँदै हिँड्ने कि गाउँमा तपाईँको त्यो?
अब ऊ पहिला खेल्न जान्थ्यो नि त, बच्चा भएपछि त गाउँ गाउँ डुली नै हाल्छ जसको पनि।
हजुर।
अब ऊ खेल्न जाँदाखेरि चाहिँ अब सबको घरमा अब रुने कराउने, अब कहिलेकाहीँ त त्यत्तिकै नै लापाकुस्ती पर्छ नि त, बच्चा बच्चा लापाकुस्ती पर्दाखेरि चाहिँ कुटाकुट गरेर रुने, त्यही नै ऊ बितिसकेपछि पनि त्यही नै आवाज आइरहेको रहेछ क्या। अब ऊ जहाँ जहाँ जान्छ त्यहीँनिर।
ए
अनि उसको चाहिँ मम्मीलाई अनि त्यहाँ त्यस्तो भएको घरको मान्छेले चाहिँ तपाईँको छोरा आएर यसरी यसरी रुन्छ भन्दाखेरि चाहिँ उसको मम्मीले चाहिँ विश्वास नै गर्नुभएको थिएन।
ए ए भन्नाले मम्मीले चाहिँ नसुनेको, त्यो गाउँभरि चाहिँ सुनेको।
अँ। अँ।
अनि पछि गाउँलेहरू आएर चाहिँ आफ्नो त्यो उसको मम्मीलाई भन्दाखेरि मम्मीले विश्वास गरेन।
हजुर।
अनि त्यसपछि चाहिँ मम्मीले चाहिँ के घरमा नै आयो जस्तै मानिलियो त्यो।
ऊ चाहिँ अनि पछि घरमा नि गएर अनि अब शान्ति पाएन होला नि त। अब त्यत्तिकै मरेको भगवान्ले लगेको मान्छेलाई चाहिँ स्वर्गमा बास हुन्छ, नत्र त नर्क जानुपर्छ भनेर भन्छ। ऊ त अकालमै मरेको हो नि त, त्यसैले अब उसले शान्ति पाएन होला।
हजुर हजुर।
अनि त्यहाँपछि उसको घरमा नि अब मलाई गाह्रो भयो भनेर अनि मम्मीसँग रोएछ क्या, मम्मीलाई त्यस्तो लागेछ।
ए ए भन्नाले घरमा नै आएर ऊ रोयो करायो।
त्यस्तो लागिसकेपछि चाहिँ अनि मम्मीले अब कमजोर, पैसाहरू कमजोर थिएन, अब पैसा कमाउने मान्छे थिएन। त्यस्तो भएपछि चाहिँ मम्मीले दुःख गरेर अलि पछि टाइमपछि पैसाहरू कमाएर अनि राम्रोसँग काजक्रिया गरेपछि चाहिँ त्यो शान्त नै भयो।
ए, भन्नाले अहिले चाहिँ शान्त छ जे होस्।
अहिले शान्तै छ।
भनेपछि त उहाँ दिदीले पनि धेरै सङ्घर्ष गरेर हुर्काउनु भएको थियो भन्दा उहाँमाथि चाहिँ एउटा वज्रपातै परेको रहेछ भनौँ न, यो घटनाले चाहिँ त्यही बुझायो। हुन्छ सुमित्राजी, हजुरले यत्रो आएर अब तपाईँले सुन्नुभएको, अब आफ्नो ससुरबाले सुनाउनु भएको कथा सेयर गर्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। आजको लागि छुट्यौँ। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो सुमित्राजी। उहाँले एकदमै डरलाग्दो उहाँको गाउँमा उहाँको ससुरबुवाले सुनाउनु भएको घटना हामीमा सेयर गरेर जानुभयो। मलाई पनि उहाँको घटना सुन्दाखेरि एकदम डर डर लागिरहेको थियो। डर भन्दा नि एउटा सत्य थियो त्यो घटनामा चाहिँ। कस्तो भने एउटा बच्चा खाउँ खाउँ लाउँ लाउँ भन्ने उमेरमै चाहिँ बित्नुभयो। जस्तै भिरबाट लडेर चङ्गा उडाउने क्रममा त्यो अब चङ्गा अर्केको कारणले त्यस्तै हुन्छ, बालबच्चाहरू एकदम चकचके छुकछुके हुन्छ। त्यही भएर चाहिँ उहाँ त्यस्तो घटना हुन पुग्यो। उहाँको आर्थिक स्थितिको कमजोर भएको कारण पनि उहाँलाई त्यो आफ्नो आमाले चाहिँ उहाँलाई बचाउन सक्नु भएन। र मलाई लाग्छ जहाँसम्म हामीसँग चाहिँ अहिलेको अवस्थामा चाहिँ हामीलाई केही रोग लागिहाल्यो भने आर्थिक स्थितिहरू अलिकति बलियो चाहिँ हामीले बनाउनै पर्ने छ। यो घटनाले त्यो पनि एउटा सन्देश दिन्छ होइन। त्यही कारणले गर्दा चाहिँ अब उहाँको आमामाथि त अब त्यत्रो पिर त परि नै हाल्यो, त्यहीमाथि नै आफ्नो छोराछोरी फेरि एउटा।